लेखक शीतल दाहालज्यूले लेख्नु भएको कथालाई साभार गर्ने जमर्को गरेका छौँ। ढिलो नगरिकन शीतल दाहालज्यूले लेख्नु भएको जीवन चरित्रतर्फ आजको यात्रा प्रस्थान गर्छौँ।
मैले भन्दा धेरै माया गर्थिन् मेरी सानी, फेसबुकबाटै सुरु भएको।
उसले भाइबरमा कोही अपरिचितलाई हाई भन्यो। एकैछिनमा उताबाट पनि हलो आइहाल्यो। तिमी मलाई चिन्छौ? केटीले सोधी। केटाले नचिने पनि अब चिन्ने बतायो। दुवैजनाले भाइबरमा गफ गर्दा आफूलाई कुनै समस्या नभएको जानकारी दिए। केटीले आफू बिरामी भएर घरमै आरामका लागि बसेको बताई। केटाले आफ्नो पनि बिदाको दिन परेकोले कुरा गर्न समय मिलेको बतायो। दुवैजनाले आफ्ना स्कुलदेखि क्याम्पससम्मका पढाइको कुरा गरे। केटा युरोपमा रहेछ, केटी यता आफ्नै बुटिक चलाई बसेकी। दुवै आत्मनिर्भर। नेपालमै बसे पनि केटी आधुनिक। 10 वर्षदेखि युरोपमा रहेको केटाको आधुनिकताको कुरै गर्न परेन। घर परिवारको पनि कुरा भयो। केटाले आफ्ना परिवारका सबै युरोप र अमेरिकामा रहेको बतायो। केटाको यो कुराले केटीलाई अलिकति विदेशको लोभ लाग्यो। मनमा युरोप घुम्ने र फेसबुकमा युरोपका ठूला ठूला शालिग, हँसिया, घाँसका बगैँचा र रेस्टुरेन्टमा खाँदै गरेका अनि बडै मानका पुलमाथि बत्तिने कारमा कुदेको फोटो खिचेर सबैलाई देखाउने सपनाले एकै पटक पहिले मरेका आशाहरू फेरि पलाए। गएको वर्ष मात्र युरोपकै कुनै देशले केटीलाई भिसा नदिएको थियो। कारणमा तिमी हाम्रो देशमा गयौ भने फर्कने आधार छैन भनिएको थियो। त्यसयता केटीले फेसबुकमा विदेशको फोटो सजाउने सपना देख्न छोडेकी थिए। केटाका आफन्त पनि सबै विदेशमा छन् भनेपछि केटीले कुराको रफ्तार बढाई। केटाले पनि केटीका फेसबुकमा भएका सबै फोटा हेरी भ्यायो। गोरा गाला, कतै घुँडाभन्दा माथिसम्म देखिएका छोटा पहिरन अनि झरनाको बीचमा पातला लुगा लगाएर खिचेका फोटाले ऊभित्रको रासायनिक पुरुष ब्युँतायो। तर यी दुवैले आफ्ना स्वार्थका कुराको कुनै सुइँको दिएनन्। मलाई बहिनी भन्दा कस्तो कस्तो लाग्छ, खुल्नै गाह्रो क्या, केटीले भनी। उसले चाहेको यही थियो। साँच्चै हो त नि, हुन्छ नि, उसले सहमति जनायो। साथी पाएर दङ्ग केटाले भाइबरमा नै भर्चुअल चक्लेट पठायो। केटीले धन्यवाद सहित कफीका 2 कप पठाई। कुराको गति बढ्दै गयो। केटीले आफ्ना केही गर्नुपर्ने महत्त्वपूर्ण कामहरूलाई थाँती राखे। केटाले पनि बल्ल पाएको ससाहन्तको विदामा गर्नुपर्ने महत्त्वपूर्ण कामहरू नगर्ने बरु भाइबरमै कुरा गर्ने निर्णय कठोर निर्णय गर्यो। वास्तवमा भन्ने हो भने केटाले भन्यो, म एउटा असल साथीको खोजीमा छु। केटी पनि फुरुङ्ग भई उसका कुरा सुनेर भनी, साँच्चै म पनि एउटा साथीकै खोजीमा थिएँ। केटीले पनि आफू आजसम्म कुनै केटाको साथी नबनेको र यो साथ नै पहिलो भएको बताई। खुसीको यो अवसरमा भाइबरमा एउटा रातो गुलाबको फूल पठायो केटाले। यो शुभ संकेतलाई सम्मानका साथ रातो ओठको चुम्बन पठाई केटीले पनि। केटो खुसीले मखलेल भयो, केटी उमङ्गले गदगद भई। एकैछिन अघिको हाईबाट सुरु भएको कुराकानीले अब प्रेमको रूप लियो। अँध्यारो रातमा विवेक र वासनासँगै लठारिन आइपुगे। दुवैले चुम्बनको वर्षा गराए।
एकले अर्कालाई खुबै माया गरेको घोषणा गरे र भविष्यमा पनि माया गर्ने बताए। तर यथार्थ भने दुवैजनाले भन्न चाहेनन्। दुवैजना आफ्ना आफ्ना स्वार्थका बन्दी देखिन्थे। राम्री केटी देख्नै नहुने कमजोरी थियो केटाको। धन भएको र विदेशमा रहेको केटालाई पासोमा पार्ने नियत केटीको। तर यतिखेर त्यस्तो देखिएन। You are cute, I like you, don't say God. You look rough and still handsome. I love you. Baby, love me. Baby, am died for love. कुराको सिलसिलामा कति कुरा भए, रात पुरै सिद्धिसकेछ। कुराको सिलसिला अझै सकिएन। केटीको मोबाइलको ब्याट्रीले आफू मर्न लागेको सङ्केत गर्यो। लोड सेडिङ जो थियो धन्न त्यस्तै बखत यो अमर प्रेमलाई बचाउन भगवानले साथ दिए झैँ भयो। उसलाई बत्ती आयो। अमर प्रेममा देखा पर्ने सानातिना व्यवधानहरू यसरी नै बाटो लाग्दै गए। यो प्रेम अब विवाहमा परिणत हुन कुनै बेर नलाग्ने कुरा केटीको मनमा फूल झैँ फक्रियो अनि सँगै फक्रियो युरोप घुम्ने सपना। केटाको हाल अलग थियो। भाइबरमा भेटिएकीलाई जति नै गफ दिए पनि युरोपको एक्लो जीवनले उसलाई गलत बाटोमा पनि लागिसकेको थियो। कमाएको पैसा जति गोरीहरूले लिन्थे, पहिला कमजोरी र त्यही कमजोरी नै अहिलेको बाध्यता बन्न गयो। ऊ विद्यार्थी भिसामा छिरेको थियो युरोप, तर पढाइ पुरा गर्न नसकेपछि देश फर्कन नसकेर उतै भाँसिएको। स्त्री उसको कमजोरी, पढाइ पनि बिगारेर घरको न घाटको भएपछि कमाएको पैसा जति सबै रातको जीवनलाई मात्र खर्चने आदत केटाको। रक्सी र चुरोटसँगको अन्तहीन र अटुट सम्बन्ध। भाइबरमा उनीहरू एक अर्काका राजा रानी भइसके। कुराको अन्तहीन श्रृङ्खला एकपछि अर्को विषयमा गए, तर कुरा टुङ्गिएन। दुवैजनाले त्यो दिन मात्र होइन, रातभर पनि गफ गरेरै बिताए। रातमा के कुरा हुन सक्छ? उही जिन्दगी, सम्बन्ध, साथ, प्रेम र प्रेमका मात्रै कुरा भए। आधुनिक जमानाका केटाकेटीलाई कुनै कुराले उनीहरूको मनको कुरा गर्न कसैले छेक्न सक्ने कुरै भएन। यहाँ पनि कोही निस्किएन। मनका कुरा, तनका कुरा अनि नितान्त शरीरका कुरा। उनीहरूले साइबरमै हनिमुन मनाए। शरीर बाहेक अरू सबै कुरा प्रास हुने गरी रात बित्यो। अनि रातै पो बितेछ। कस्तो थकाइ लागे झैँ पो भयो त डियर। अनि भोलि भाइबरमै भेट्ने सहमति भयो। अब योभन्दा बढी कुरा गर्न त न त विषय थियो न त शक्ति नै। दुवैजनाको शक्ति क्षीण भएको थियो रातभरमा। दुनियाँ बिउजियो, तर उनीहरू निदाए प्रेमको बिउ रोपेर।
तर भाइबरमा त्यो भोलि फेरि कहिल्यै आएन। केटा त्यस यता कुनै दिन पनि भाइबरमा देखा परेन। केटीले इन्टरनेटका सारा विकल्पमा सर्च गरी फेसबुकमा सन्देश पठाई, तर उताबाट कुनै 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 जवाफ आएन। केटीले यो कुरा सायद कहिल्यै बुझ्न सक्ने पनि छैन, किनभने त्यो रात केटीले यो कुरा सायद कहिल्यै बुझ्न सक्ने पनि छैन, किनभने त्यो रात, त्यसै रात पुलिसले गैर कानुनी रूपले बसेको भन्दै केटालाई जेल पुर्याएको थियो, जो कुरा केटीलाई थाहै थिएन र थाहै छैन होला पनि सायद। हो, साँच्चै थाहै छैन होला पनि सायद।
माया तिम्रो कति छ कति छ, हिमालमा हिउँ परे जति छ।
शीतल दाहाल।